एम सि सि बन्द भयो ट्रम्प सरकार, आर्थिक सङ्कटमा पर्या नेताका घरबार। जनताको उठीबास लाउने विचार थियो, भ्रष्टाचारी रातो टेग ट्रम्पले दियो। विकासवादी भन्नेहरू भ्रष्टाचारी बने, नेपालका नेता भ्रष्ट ट्रम्पले भने। उठीबास लायो नेता जनताको घर, डाडुभरि पानी तताई नेता सबै मर। देश बदनाम भयो आज भ्रष्टाचार गरी, मरिजाऊ भ्रष्ट नेता आत्महत्या गरी। भ्रष्टाचारी देश भनी नाक नै कटायो, वीरपुर्खाको देश भन्ने नाम नै हटायो। हेर्दा पनि घिन लाग्ने चोर भनी घिनायो, भ्रष्टाचारी नेता भनी संसारै चिनायो। थाहै थियो जनतालाई नेता चोर भनी, विश्व रेकर्ड राखिदियो संसारमा पनि। ट्रम्पले एम सि सि वापस ल्याइयो, नेतानकी चल्ली बिचल्ली बढी। नेता भन्न लाग्या कि आहा गरी खाने भाँडो थियो एम सि सि, कमाइ खान्ना थ्या, एम सि सि का नाममा पैसा आउन्ना थियो, हम खान पाइरहेथ्या। जसलाई यो ट्रम्पले हमरो त बर्बाद गरिदियो भणिबरे भन्नु पर्यो। मतलब नेताहरू, नेताको रुँ कि हाँसौँ कि बसौँ कि उठौँ कि भन्ने कुरा केही थाहै नै थिएन। मतलब नेतालाई रुनु कि हाँस्नु भइरहेछ र नेता तसै अवस्थामा छन् नेपालका नेता। तबै यिन नेपालका नेताहरूलाई गद्दुपट्टि के हो, हमैले हो गद्दुपट्टि। नेपालका नेताहरूले जबरजस्ती एम सि सि ल्यायो। एम सि सि नाइ हुनुपर्टो भनेर जनताले विरोध गर्यो, जनताका मुख थुन्यो, जनतालाई जेल कोच्यो, हैन। तब चाहिँ एम सि सि ल्याइबर आए। क्याकी लेखाइ एम सि सि ल्यायो भने भएर अरबौँ रुपियाँ आउना, अरबौँ रुपियाँमा हम खाउँला भनिबर यिनले एम सि सि ल्यायो। एम सि सि भनेको के हो थाहा छ? एम सि सि भनेको विभिन्न मतलब प्रोजेक्ट मार्फत दिने एक पैसा सहयोग हो, पैसा हो। त्यो सहयोग क्याइ दिने हो? कसैले आफूलाई फाइदा नभएले सहयोग कसैले नै दिनु हो। अमेरिका सरकारले उत्खनन गर्दै विभिन्न कल कारखाना भनौँ, विभिन्न यो जमिनभित्र भएका पदार्थहरू उत्खनन गर्ने हिसाबले चाहिँ नेपाललाई सहयोग गरेको पैसा हो त्यो। तिर्दुपट्टि मतलब तसो सहयोगको पैसा हो भनेको भित्र तैले के हुन्छ भने जनतालाई, जनताको जस्या गाउँमा कोही उत्खनन भयो भनेको भित्र पुरा गाउँ उठाइदिने, घरबाटै उठाइदिने, जै ठाउँ र उत्खनन गर्दोपट्टि घरबार अनुसन्धान गर्दै घरबार उठाउने, जो मतलब भएको छ त्यो तैमा जब भयो भरको मतलब त्यो सोना चाँदी तैमध्ये मतलब लैजाने काम के गद्दे कसो गद्दे भन्ने त्यो अमेरिकालाई थाहा हो, हैन। तसो भया थियो एम सि सि। एम सि सि गयो, आनन्द भयो। ट्रम्पले सही गर्यो, ट्रम्प सरकारले, ट्रम्प सरकारलाई धेरै धेरै धन्यवाद छ। तसो काम गर्यो कि जसो मतलब जनताले चाहिरहेको थियो उसो काम गर्यो। तै हिसाबले ट्रम्प सरकारलाई नेपाली जनताले धन्यवाद दिनै पर्छ। तर नि नेता यिन चोरहरूलाई, चोर भ्रष्टाचारी दलाल माफिया गुन्डागर्दी गर्ने नेपालका नेता हुन् भनेको भित्र कसैले मतलब केही नै गर्दो। चोरलाई चोरै भन्ने हो, भ्रष्टाचारीलाई भ्रष्टाचारै भन्ने हो, दलाललाई दलालै भन्ने हो। कारवाही गर्ने, फेसबुकमा नियमन लगाउने, लगा नियमन लगा नियमन लाउँछ त मतलब जनता जति सकन्छ। सबै ठुलो अदालत जनताको अदालत हो। चोर हो, भ्रष्टाचारी हो, दलाल हो, जनताका पैसा खान्छ। जनताले कर रेमिटेन्स दिएको पैसा उठायो भने उमा मतलब खान्छ त उमा पर्सेन्ट हिसाबले। प्रोजेक्ट आयो भनेको भित्र 50% बजेट त तमै खान्छ। तैपाछा 50% आउँछ, 50मा 25% औरनले खान्छ, 25% मात्रै जनताका उयोमा पुगन्छ, विकासमा पुगन्छ भनेको भित्र तमलाई चोर नभनिबरे निका न्यारै नेता हो भनिबर त कोही भन्ने ना हो।
थिया नेता हुन्न नेता निका भइहाल निका भन्ने हो, हाम्रो मुख थुन्ने त थुनिबर धेका त मुख थुन साला कै दिन मतलब सिंहदरबारै उछिट्टेबर खितेबाट पो थाहा होला तमलाई मतलब इसो हुन्छ भनिबर। जनतालाई जागिजा के भेडा जाजन भएर भेडा चाहिँ नि पार्टीको मतलब झोला जन बोक, पार्टीलाई चाहिँ हेर, नेपाललाई देशलाई हेर, पार्टी है बाहिर आस। एक साच्चा देशभक्त नेपाली हो भनेपछि आमाका चेला हो भनेपछि पार्टी है बाहिर निकलबर हेर, धेक त पार्टी है निकलबर बाहिर पार्टीको झोला बोकेर जिन्दाबाद जिन्दाबाद, क्याको जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, राप्रपा जिन्दाबाद, अनि मतलब माओवादी जिन्दाबाद, गोत्राको जिन्दाबाद, मतलब के को जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, कहाँको जिन्दाबाद, के काम गरिरहेको हमरा नेपालले जिन्दाबाद गर्दा लेखाए। साला दुनियाँभर पैसा खायो भने हमरा मतलब हमैलाई मतलब हमरो मुख थुन्न अरे जिन्दाबाद भन त। सबै नालायक नेता छन्, नेता है नालायक तम छ, मतलब यो जनता पब्लिक छ। ये भन्न चाहनु खोजे हो मतलब अरे जो भयो एमसिसी मतलब बन्द गर्यो। धेरै धेरै धन्यवाद ट्रम्प सरकारलाई।